सिटी रिक्साको संख्या धेरै भएका कारण बाटोमा जताततै पार्किङ गरेर यात्रु बोक्ने तछाड मछाड गर्ने गर्दछन्। विराटनगरमा यात्रुले सिटी रिक्सा नभई सिटी रिक्सा चालकले यात्रु खोज्दै हिँड्नुपर्ने अवस्था छ। विराटनगरमा प्रत्येक दोस्रो, तेस्रो, चौथो र पाँचौं रिक्साहरू खाली गुड्ने गर्दछन्। तर यहाँ पेसाप्रति मजदुर वर्गको आकर्षण बढ्दो छ। दैनिक सरदर 1000 देखि 1500 रुपैयाँसम्म आम्दानी हुने भएकाले यही पेसाप्रति आकर्षित भएका हुन्। विराटनगर महानगरपालिका क्षेत्रमा अहिले करिब 5000 रिक्साहरू गुड्ने गर्दछन्। बढ्दो बेरोजगारी र कामको अभावका कारण विगत केही वर्षमा सिटी रिक्सा चालकहरूको संख्या दोब्बरले बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जनाएको छ। रिक्सा चालकहरूले नै सिटी रिक्सा चलाउने गरेकाले ट्राफिक नियमको ज्ञान नभएका कारण जथाभावी गुड्ने हुँदा ट्राफिक समस्या भएको मोरङका ट्राफिक प्रमुख प्रहरी निरीक्षक मदन गिरीले बताउनुभयो।
चालकहरू चाहिँ ट्राफिक अनभिज्ञता भएका चालकहरू, लाइसेन्स नभएका चालकहरू चाहिँ छन्, जसले हिजो पहिले रिक्सा चलाउँथे, अब तिनीहरूले अहिले आएर इलेक्ट्रोनिक रिक्सा किनेका छन् र उनलाई ट्राफिक ज्ञानबारे चाहिँ पर्याप्त मात्रामा जानकारी पनि छैन र त्यसले गर्दा उनीहरू चाहिँ कुन ठाउँमा रोक्न हुने, कुन ठाउँमा रोक्न नहुने, कताबाट घुमाउने कताबाट नघुमाउने भन्ने सम्बन्धमा पनि अलिकति अझै अनभिज्ञता रहेको अवस्था नै छ र हामीले यद्यपि उनीहरूलाई चाहिँ बेला बेला प्रशिक्षित गर्दै पनि गरेका छौँ। जसरी अहिले चाहिँ हामीले उनीहरूलाई चाहिँ सिटी रिक्सा चालकहरूलाई चाहिँ ठाउँ ठाउँमै गएर स्थलगत रूपमै मैले आफैले चाहिँ प्रशिक्षण दिने गरेको छु।
सानो बजार क्षेत्र, साँगुरो सडक र भिडका कारण विराटनगर महानगरपालिकामा सिटी रिक्सा सुविधा भन्दा पनि समस्या बन्दै गएको छ। विराटनगरमा छिमेकी गाउँपालिकाहरूबाट पनि रोजगारीका लागि अनियन्त्रित रूपमा सिटी रिक्साहरू प्रवेश गरेका कारण सिटी रिक्सा विराटनगरको प्रमुख ट्राफिक समस्या बनेको हो। सडक जामको प्रमुख कारक समेत बनेका सिटी रिक्साको बढ्दो संख्यालाई नियन्त्रण गर्न भने सम्बन्धित निकायले योजना ल्याउन सकेको छैन। भत्काएको बाटो र बनाउँदै गरेको ढल नालाका कारण विराटनगर क्षेत्र अस्तव्यस्त बनेको बेला नगरवासीहरूले सिटी रिक्साको समस्या पनि उत्तिकै झेल्नु परेको छ। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।